गत असारमा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाका बीचमा आलोपालो सरकारको नेतृत्व गर्दै गठबन्धन सरकारलाई आगामी निर्वाचनसम्म लैजाने सहमति भएको थियो। प्रमुख दुई नेताबीच संविधान संशोधन, राजनीतिक स्थिरता, आर्थिक सुधार, जनतामा देखिएका निराशालाई सम्बोधन गर्ने लगायतका मुलुकमा देखिएका तमाम समस्या हल गर्ने भन्दै सत्ता सहकार्य सुरु भएको थियो। तर सरकार गठन भएको एक वर्षसम्म पनि प्रतिबद्धता अनुसार काम नहुँदा प्रमुख सत्तारूढ दल काँग्रेसभित्रबाट विकल्पको खोजी गर्नुपर्ने माग उठ्न थालेको छ।
आज ठ्याक्कै एक वर्ष पुग्यो। एक वर्षको बीचको समीक्षा, विश्लेषण र कटुतापूर्ण कटु विश्लेषण र निर्मम समीक्षा गरेर आउने रणनीति नेपाली काँग्रेसले तयार गर्नुपर्छ। त्यो बारेमा विभिन्न दृष्टिकोणहरू आइरहेछन्। त्यसलाई अन्तिममा सार संश्लेषण गरेर अन्तिम निष्कर्ष त निस्किन्छ नै पछि। तर के छ भनेदेखि आम रूपबाट जनभावना चाहिँ के छ भने सत्ता गठबन्धनभित्र नेपाली काँग्रेस चाहिँ सबमिसिभ भयो, नेपाली काँग्रेसको आफ्नै परिचय र आफ्नै पहिचान चाहिँ देखिन कम भयो भन्ने गुनासो आइरहेछ। त्यो अभिव्यक्ति यहाँ पनि आएछ।
मुलुक आर्थिक, राजनीतिक र सामाजिक सङ्कटबाट फसेको भन्दै सत्तारूढ दल काँग्रेसको केन्द्रीय समितिको बैठकमा आफ्नै पार्टीको नेतृत्वमा सरकार गठन गरेर मुलुकमा देखिएका समस्या समाधान गर्नुपर्ने माग उठ्न थालेको छ। नेकपा एमाले आफूहरूको प्रमुख प्रतिस्पर्धी दल भएकाले यो समीकरणलाई आगामी निर्वाचनसम्म लैजाँदा त्यसको असर चुनावमा काँग्रेसलाई पर्न सक्ने भन्दै नेताहरू चनाखो भएका हुन्।
नेपाली काँग्रेसको सङ्गठनलाई बलियो बनाऊ, हैन? नेपाली काँग्रेसको यो बोलाइ र गराइमा एकरूपता होस्। सरकारको गठबन्धनमा छौँ, काम कारबाहीमा अझै जनता सन्तुष्ट छैनन्, हैन? यसलाई कसरी प्रभावकारी बनाउनु पर्छ भन्ने कुरा नै मुखरित गरेर देशभरि मेरो अहिलेको पनि यात्रा छ।
काँग्रेस एमालेको सहमति अनुसार एक वर्षदेखि केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै आएका छन्। सहमति अनुसार केपी ओलीले अझै एक वर्ष सरकारको नेतृत्व गर्नेछन् र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। तर काँग्रेसभित्रबाट देउवाको पालो पर्खाउनुभन्दा अगावै सरकारको नेतृत्वमा जानुपर्ने माग चर्किएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले विगतमा समेत सत्ता साझेदारलाई धोका दिएको भन्दै काँग्रेसभित्र उनीप्रति अविश्वास बढ्दै गएको छ। आगामी वर्ष ओलीले माओवादी केन्द्रसँग मिलेर पुनः वाम गठबन्धन बनाउन सक्ने सम्भावनालाई मध्यनजर गर्दै काँग्रेस नेताहरूले पुरानो गठबन्धन बिउताएर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउनु पर्ने मत जोडले राखेका छन्। यद्यपि सबै खाले गठबन्धनको प्रयास असफल भएको भन्दै सभापति शेरबहादुर देउवा अहिलेको समीकरण तलमाथि गर्न नहुने पक्षमा छन्।
गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ, तथापि अब यो गठबन्धनका विषयमा फेरि प्रतिकूल विचार त्यस्तो केही आएको छैन।
गुनासोहरू के छ डाक्टर साहब? गुनासो छ भन्नु।
गुनासो त अझ डेलिभरी राम्रो हुनु पर्यो, हाम्रो पार्टीको तर्फबाट गएका मन्त्रीहरूले चाहिँ राम्रो काम गर्नु पर्यो भन्ने जस्ता कुराहरू छ।
काँग्रेसभित्र शेखर कोइराला समूहले मात्रै सरकारको काम कारवाहीप्रति असन्तुष्टि जनाउँदै आएको थियो। तर पछिल्लो समय भने शेरबहादुर देउवा समूहका नेताहरूले समेत एमालेसँगको सहकार्य तोडेर सत्ता समीकरण परिवर्तनको पक्षमा उभिएका छन्। माओवादी केन्द्रले पनि सत्ता परिवर्तनका लागि गृहकार्य गरेको सन्दर्भमा काँग्रेसभित्र सत्ता परिवर्तनका विषयमा उठेको बहसले गठबन्धनको भविष्य समेत धर्ममा पारेको अड्कलबाजी सुरु भएको छ।